दर्शकवृन्द नमस्कार। देशमा विभिन्न कालखण्डमा विभिन्न आन्दोलनहरू भए, देशका व्यवस्थाहरू बदलिए, तर जनताको अवस्था भने बदलिएको देखिँदैन। पछिल्लो समयको जेनजी आन्दोलन, जेनजी आन्दोलन पश्चात बनेको नयाँ भनिएको राष्ट्रिय स्वतन्त्र पार्टी र उक्त पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकार, यो सरकार बनिसके पश्चात आम नागरिकहरूले देशमा केही हुन्छ भनेर अपेक्षा गरेका छन्। शासकीय सुधारका 100 आकर्षक बुँदामा यो सरकारले सहकारी समस्या समाधान गर्छौँ पनि भनेको छ। के सहकारी पीडितहरू आशावादी छन्? अझै पनि सहकारी पीडितहरू टेलिभिजनको स्टुडियोहरूमा समस्या समाधान हुन्छ कि भनेर समाधानको खोजी गर्दै आउन छोडेका छैनन्। आज आइएम रेस्पोन्सिबलको स्टुडियोमा हामीसँग केही सहकारीका बचत पीडितहरू हुनुहुन्छ। 100, 200, 500 गरी जम्मा भएको रकम झ्वाम भए पछाडि उहाँहरूको निद हराम भएको लामो समय भयो। सरकारले समाधान गर्छु भनेर भनेको यो परिप्रेक्ष्यमा उहाँका मनमा के छन् भन्ने विषयमा हामी उहाँहरूसँग पालैपालो संवाद गर्नेछौँ। बुवा नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम मङ्गल प्रसाद खड्की।
ए, घर कहाँ नि हजुरको?
मेरो वडा नम्बर 1 बगर।
बगर। ए, कति पैसा फस्या छ हजुरको सहकारीमा?
13 लाख।
13 लाख।
13 लाख।
कुन सहकारीमा?
यो सूर्य दर्शन सहकारी।
कसरी जम्मा गर्नुभएको पैसा थियो?
सानो सानो पसल थियो।
हजुर।
अनि अलिअलि अलिअलि गर्दा गर्दै राखेँ।
कति राख्नुहुन्थ्यो एक दिनमा?
एक दिनमा पुरै 50, 100, 200 गरेर राखेको हो पैसा त्यो।
कति वर्ष जति जम्मा गर्नुभयो?
अब तपाईँको वर्ष त थाहा भएन, तपाईँको उहाँ सभागृह चोकमा थियो नि, त्यो सभागृह चोक भएदेखि त्यहाँदेखि राखेको पैसा हो।
घर परिवारमा चाहिँ के छ?
मैले त बुढीलाई यो पैसा चाहिँ नि सहकारीमा नराख्ने र नेपाल ब्याङ्कमा पनि सरकारी ब्याङ्कमा पनि नराख्ने, म जति हुन्छ म घरै राख्छु, कहीँ राख्दैन भन्दाखेरि मेरो बुढीले के भनेदेखि घर पैसा राखेर बढ्छ भनेर भने एक दिन होइन दुई दिन तारी तात्यो भनेर अनि सहकारीको त्यो शशाङ्क भन्ने आयो, ब्याज देखायो तपाईँको। ब्याजको लोभले जाने गर्दाखेरि घरको पैसा धरी ल्याएर राखिदिएँ। एक वर्षको लागि राखेको थिएँ क्या। आउने आउने बेलामा ब्याङ्क बन्द भयो, डुब्यो, बन्द भयो भन्नु म त दङ्ग परेँ, ए भगवान्, हामी भोलि पर्सि केही काम गर्नुपर्छ कि भनौँ न, अब बिहा दान गर्नु पऱ्यो, गुफा बच्चाहरूको गुफा राख्नु पऱ्यो भनेर चाहिँ नि राखेको पैसा त्यो ब्याङ्क के सूर्यदर्शन डुब्यो बन्द भयो भन्दाखेरि म त दङ्गै परेँ, ए भगवान्, म त बेहोस जस्तो भएको नि त।
अब नयाँ सरकार बनेको छ, बालेन शाह प्रधानमन्त्री बन्नुभएको छ होइन? अब रवि लामिछानेले नेतृत्व गरेको पार्टीले सरकार चलाएको छ होइन? अनि सहकारीको समस्या समाधान गर्छौँ, अब थोरै थोरै रकम भएकाहरूबाट हामी फिर्ता दिन सुरु गर्छौँ भनेर भनेका छन्।
अब तपाईँको अब रविले चाहिँ नि, जीवी राईले चाहिँ नि पातल मुनि गए पनि पानी मुनि गए पनि छोड्दैन, आकाशमा गए पनि हामी छोड्दैन, हामी समाति ल्याएर हामी पैसा दिलाइदिन्छु भने मान्छे अहिलेसम्म केही वास्तै छैन तपाईँको।
कतिको आशा छ तपाईँलाई? अब गर्नु होला नि त, अब दुई तिहाई नजिकको सरकार बन्या छ,
गर्नु पऱ्यो नि, नगरेर हामी यसरी बसे त भएन, यसरी विचलित छ। अहिले खाना बिहान खाऊँ कि बेलुका खाऊँ, अब दोकान छोडिहाल्यो, कमाइ कहीँ पनि छैन तपाईँको। मैले भन्छ अनि यताको पैसा आइदिए त हुन्थ्यो कि भन्ने धेरै आश लाग्छ नि हामीलाई।
हस् हस् बुवा, हस्, धेरै धेरै धन्यवाद। बुवा नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो भीमप्रसाद चपाई।
ए, घर कहाँ नि?
सराङकोट।
सराङकोट, पोखरा 18।
हजुर।
ए, कति पैसा डुबेको यहाँको सहकारीमा?
मेरो 20 लाख।
20 लाख।
हजुर।
कुन सहकारी हो?
सूर्यदर्शन।
सूर्यदर्शन नै हो।
हजुर।
ए, के गरेर कमाएको पैसा राख्नु भएको थियो त्यहाँ?
मेरो पैसा मेरो छोराहरूलाई चाहिँ छुट्याएर मेरो चाहिँ जिम्नीको लागि मैले केही जग्गा राखेको थिएँ। अब टाढा त्यो जिम्नीको जग्गा टाढा पऱ्यो, हर्कुन खोलाको सिरान हेर्नुहोस्। जग्गा त अनेकको थियो, झिनुवा फल्थ्यो हो कि 15-20 मरी जति। त्यो जग्गा बेचेर चाहिँ नि ल्याएर कृषि विकास ब्याङ्कमा राखेको थिएँ।
ए।
अनि यो सूर्यदर्शनको चाहिँ नि मान्छेहरू जान लाग्यो त्यहाँ, बुवा तपाईँहरू चाहिँ नि अब यहाँको टाढाको पाइ पऱ्यो, तपाईँ कृषि विकास ब्याङ्कमा जाने टाढा पऱ्यो, अब उहाँबाट पैसा ल्याइदिँदैन, हामी चाहिँ नि तपाईँहरू वृद्धहरूलाई चाहिँ नि पैसा चाहिएको बेला ल्याइदिने, पैसा तपाईँहरूले राख्न परेका बेला लैदिने, घरै लैदिने, घरै ल्याइदिने गर्छौँ। पैसा तपाईँको पैसा छ भनेदेखि ल्याउनुहोस्, हामी सुरक्षित राखिदिन्छौँ भनेर यिनीहरूले फस्लाफुली पारे। 5-6 जना गएर गएपछि अनि म घरमा भएको अलिअलि पैसा पनि दिएँ। दिएपछि अनि कृषि विकास ब्याङ्कको पैसा पनि लगेर चाहिँ नि वहीँ राखेँ। ल तपाईँको पैसा सुरक्षित हुन्छ, तपाईँलाई जति पैसा चाहिन्छ त्यति हामी लैदिन्छौँ, जतिखेर चाहिन्छ उतिखेरै, जति पैसा तपाईँले फेरि यहाँ ल्याउन चाहिने पठाउनुहुन्छ त्यो राखिदिन्छौँ। तपाईँ यो वृद्धहरूले चाहिँ नि ओहोरदोहोर गर्नु पर्दैन, टाढाको पाइ तपाईँलाई चाहिँ सजिलो गर्छौँ, हामी सेवा गर्छौँ भने मैले पनि हो के अरे भनेर ल्याएर राखेँ। अब
कति समय राख्नुभयो?
मेरो 3 वर्ष जति रह्यो लगभग।
ब्याज दिन्थे बेला बेलामा?
ब्याज पनि दिएनन् हेर्नुहोस्।
घर कसरी चलिराखेको छ?
घर त मेरो बिग्रिसक्यो बाबु। घर कसरी बिग्रियो भन्नुहुन्छ भने मैले अब बुढेसकालमा चाहिन्छ भनेर त्यत्रो अहिले करोडौँ पर्ने जग्गा बेचेँ हेर्नुहोस्। अहिले करोडौँ पर्थ्यो त्यो जग्गा, बढी पर्थ्यो, करोड पनि बढी पर्ने थियो। 8 रोपनी जग्गा हो, झिनुवा धान फल्ने फेवाको सिरानमा। अब मलाई टाढा पर्छ, पाइ टाढा पऱ्यो भनेर म जान आउन सकिनँ, बुढेसकाल लाग्यो, मैले बेचेँ, केटकेटको सल्लाह नै नगरिकन बेचेर ल्याएर पैसा राखेँ। अहिले अब छोरा बुहारीहरू कोही पनि बोल्दैनन्, मेरो सहारा नै छैन। अब हामी बुढाबुढी एक्लै बसेका छौँ। त्यो बुढीको पनि अब यो खुट्टा नसाको बिमारले यत्रो यत्रो खुट्टा भएको छ, हल्न चल्न सक्दिनँ। अर्को चाहिँ नि थाइरोइडको बिमारी छ, अब औषधि खाने पैसा छैन। ल हेर्नुहोस् के गर्ने, अब मरे मरिन्छ भनेर बसेछौँ। घरको एउटा झुपडो थियो, घरको झुपडो पनि अब त्यो भत्क्यो। भत्केपछि अब त्यो मर्मत गर्ने चाहिँ उपाय भएन। म त्यो नातिको चाहिँ नि एउटा कोठा गएर एउटा कोठा मागेर गएर बसेको छु। हामी बुढाबुढी चाहिँ एउटा कोठा गएर बसेका छौँ। छोरीले रेखदेख गरेकी छ, छोरीले हाम्रो रेखदेख गरेकी छ। अब भएको पैसा घर पनि भत्क्यो, अब त्यो मुढा चुन्छ, बस्नु हुँदैन, के गर्ने,
घर भत्क्यो भनेको नातिकोमा एउटा कोठा लिएर बसिरहनु भएको छ।
कोठा लिएर बसेछौँ। त्यो चाहिँ झुपडो चाहिँ छोडिदिन्छौँ अहिले। कहिले कहिले त जान्छौँ।
भनेको हजुरको श्रीमती बिरामी हुनुहुन्छ, उपचार गर्ने पैसा छैन, खुट्टा सुनिया छन्।
छैन पैसा। खुट्टा सुनिया छ, नसाको बिमारी, रातभरि जाने सुत्दै सुत्दिनँ, रुनी कराउने गर्छ, यो साँपरा फर्कन्छ, पिरौँला फर्कन्छ। अनि अब मैले मिचमाच पार्छु एकछिन, अब अनेक बाती गर्छु, घिच्याउँछु, के के गर्छु, अनि लगेर चाहिँ सुताउँछु। त्यस्तो छ मेरो हालत, त्यस्तो छ। घर बिग्रिएको छ।
के भन्न चाहनुहुन्छ सरकारलाई अब?
सहकारी पीडितहरूले सबैले भोट हालेका छन् अहिलेको सरकारलाई के। त्यस कारणले हामी आशावादी छौँ, हामीले आशा गरेका छौँ। अब शक्तिशाली सरकार छ, त्यो जीवी राई पनि अब कहाँ त गयो होला। यत्रो शक्तिशाली सरकारले त्यो जीवी राईलाई पनि पक्रेर ल्याउनु पर्यो, होइन भने यिनीहरू पनि अलिकति अब दालमा कालो जस्तो चाहिँ नि देखिन्छ के। जुन हो चाहिँ नि यिनीहरूले के भन्छन् भनेदेखि जीवी राईले खाएको पैसा हामीले खाएको हाम्रो, जीवी राईले खाएको भनेर चाहिँ जीवी राईका थाप्ना हालिरहेका छन् यिनीहरूले। हो भने त्यो जीवी राईले खाएको छ भने ल्याउनु पऱ्यो नि। त्यो जीवी राईले ल्याएर त्यसलाई के गर्नुपर्छ, कसले खाएका छन्, कसले चाहिँ नि यहाँ अपचलन गरेका छन्, उसले भन्छ नि यहाँ।
हस्, हुन्छ हुन्छ बुवा।
जिउँदो। अनि अर्को कुरा छ मेरो, हेर्नुहोस्। अनि जुन चाहिँ नि सरकारले लाइसेन्स दियो, हेर्नुहोस्, जीवी राईलाई 5-5 ठाउँ सरकारले लाइसेन्स दियो कि लाइसेन्स दियो।
भनेको सहकारी खोल्न लाइसेन्स दियो भन्नुभयो।
त्यो लाइसेन्स दिनेवालाहरू चाहिँ नि यिनीहरू पनि दोषी छन् कि, यिनीहरू पनि मिले मतोमा छन् यिनीहरू। त्यो पाँच पाँच छाँ चाहिँ नि जीवी राईले लाइसेन्स दिने कारण के, त्यो पनि चाहिँ नि खुलाउनु पर्यो, यिनीहरूलाई पनि बोलाउनु पर्छ कि। ल मेरो भनाइ यति हो।
हुन्छ बुवा, हस्।
अब यसमा कुनै कुरा त्रुटि छ भने पनि तपाईँले सच्याएर गरिदिनु होला। मैले जानेको
हजुरले बोलेको कुरा सबै सत्य हो नि? सत्य बोल्नु भएको छ भने त्रुटि छैन।
हस् ल ल।
हस्। आमा नमस्कार,
सर।
आरामै हुनुहुन्छ?
आरामै त भन्नु पऱ्यो नि अब।
के भएको छ हजुरलाई? सहकारीमा पैसा डुब्यो, कति डुबेको हो?
मेरो 21 लाख छ।
21 लाख।
हजुर।
ए, के के भएको, कसरी जम्मा गर्नुभएको, थोरै कुरा भनिदिनु न।
खै कसरी जब्बा भएको भन्ने हो र बाबु। मैले एउटा सानो घडेरीमा पैसा हालेको थिएँ, त्यो पैसा पनि फस्याएको थियो हेर्नु।
हजुर
अनि मैले चाहिँ 6 महिना बल्ल बल्ल निकालेँ।
हजुर
त्यो निकालेर अनि त्यहाँदेखि घरमै थियो त्यो पैसा, मैले चलाएको थिइनँ कि।
हजुर
आफू सिधा उनीहरूले चाहिँ नि पैसा यस्तै केटाहरू गएर यति पैसा दिन्छु भनेर लिएर आएछन् र एक महिना जाने 5,000 5 लाख ल्याउने, अर्को महिना जाने 4 लाख ल्याउने, त्यसरी लिएर आएर छन् कि।
हजुर
होइन बा, यसरी गरेपछि एक वर्षको लागि ढुक्कसित राखिदिनुहोस् भनेर भनेछन् हेर्नु।
हजुर।
अनि एक वर्षको लागि राखिदिनु आएर मलाई थाहा थिएन कि,
ए, हजुरको श्रीमानले?
म त उही मन्दिरतिर। हजुर।
ए,
अनि उहाँ त त्यसरी राखिदिनु आएको। एक वर्ष टक्क पुग्यो पुसा हेर्नु पुगेर छ कि। अब मलाई थाहा थिएन, कहिले पनि बजारतिर जाऊँ भन्ने नभन्ने मान्छेले आज बजारतिर जाऊँ भन्नु हो मलाई। होइन म किन जाने बजारतिर, के काम छ भन्नु न भनेर भन्यो। हिँड हिँड जाऊँ भन्नु हो। खुरु खुरु आयो गाडीमा, आएको त आखिरमा रहेछ यो ब्याङ्कमा आउन रहेछ। हेर्नु त्यहाँ ताला लगाएको देखेको मान्छे बिमारी बस्दो हुनु हो कि। एकैचोटि अलि हस्पिटल जाऊँ त भन्नु हो कि। देख्नुभयो
ए, त्यो थाहा पाउने बित्तिकै?
पछि हिँड्न त हिँडिरहनु हो नि आफू त, कहिले काठमाडौँ कहिले कता हिँडिरहनु हो।
ए हजुर।
अनि त्यहाँबाट लु त नि जाऊँ त नि भनेर खाना खुवायो गरेर मैले हस्पिटल लिएर गएँ। हस्पिटलमा जाँदा भर्ना गर्नुपर्छ भनिदियो हेर्नुहोस्। आज लगेर भर्ना गरे, भोलिपल्ट मेरो जानु हुनुहुन्न, त्यस्तो भयो
ए, श्रीमान अहिले हुनुहुन्न
हुनुहुन्न नि।
भनेको पैसा डुबेको पिरले नै उहाँ
पैसा डुबेकै फेरि हो, हार्ट एट्याक भएको भनिदियो नि त डाक्टरले।
सरकारलाई के भन्न मन लागेको छ? अब सरकारले सहकारी समस्या समाधान गर्छु भनेर भनेको छ। अब हजुरको श्रीमान त कसैले पनि दिन सक्दैन, यो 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 त सम्भावनाको कुरा नै भएन।
हजुर। पाए सबैले पाइएला क्यारे, अब कसो गर्ने त।
अनि कसरी चलिरहेछ त घर अहिले?
केटकेटीले काम गर्छन्, मैले पनि सकेको छैन काममा जान। आफू त्यस्तो भएदेखिको काममा यताउता जानै सक्दिनँ।
के काम गर्नुहुन्थ्यो हजुर?
मैले घर पोछा लाउँथेँ कि।
अरू अरू घरमा गएर सरसफाइको काम गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
कति वर्ष गर्नुभयो त्यो काम
गरेँ मैले, वर्ष भन्ने त थाहा नै छैन। हजार 3,000देखिको लिएर मैले बल्ल बल्ल 7,000सम्म गरेको थिएँ कि हेर्नु।
एउटा घरबाट?
हजुर।
ए, त्यही काम गरेको पैसा पनि सहकारीमै लगेर जम्मा गर्नुभएको हो?
त्यही हो, त्यो नि हो। अब के गर्ने, भन्दै हिँडेर नहुने रहेछ, रुँदै हिँडेर नहुने रहेछ। कोहीले कोठै भने होला, कोहीले खाइसक्ने होला नि त, त्यस्तो सम्म हो कि।
सरकारले काम गर्छु भनेको छ आमा, नआत्तिनुहोस्, हामी तपाईँहरूको साथमा छौँ। सरकारले केही गरी ढिलासुस्ती गर्यो भने हामी नै तपाईँहरूसँगै गएर सरकारको ढोका ढकढक्याउनेछौँ।
अब हजुरहरूकै आशा त हो नि, के गर्ने त नि।
नरुनु होला, नरुनु होला, हामी छौँ। हामी सबैजना तपाईँका छोराहरू नै हौँ। अरू तपाईँहरूको अहिले दैनिकीमै केही समस्या छ भने पनि भन्नुहोला, हामी समाधान गर्नेछौँ है।
के गर्ने।
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। मेरो नाम सुसना खत्री।
ए, घर हजुरको कता?
घर चाहिँ नि मेरो बागलुङ, अनि बागलुङबाट बुढाले सबै घर जग्गा जमिन बेचेर यतै डाँडानाक बस्नुहुन्छ।
हजुर। ए हजुर।
म चाहिँ छोटपत्र गरेर बसेको क्या।
ए बुढासँग हुनुहुन्न अहिले हजुर?
म छैन।
ए कति पैसा डुबेको हजुरको?
2,26,500 छ कि मेरो। म चटपटको व्यापार गर्छु क्या, चार पाङ्ग्रे ठेला यसो डोराएर हिँड्छु।
ए
अनि मेरो मुटुको भल पनि फेरेको 2009मा फेरेको हो।
ए हजुर।
पैसाको नाममै त्यति हो के। अनि जुन मैले अहिले चटपट बेच्छु नि त्यसले मलाई उस्तै पऱ्यो दबाई खाने पैसा नि पुग्दैन, व्यापार त्यति हुँदैन है। डुलाएर हिँड्छु। एक त नगरपालिकाले कतै बेच्न पनि दिँदैन, भित्रभित्र डुलाउने हो मैले। कहिले कहिले मलाई चिरेको पनि छ, मेरो यहाँसम्म चिरेको पनि छ। हेर्नु, शहीद गङ्गालाल हस्पिटलमा मैले फेरेको हो कि।
त्यो चटपट बेचेर जम्मा गरेको पैसा।
चटपट बेचेर मैले 4 महिना मकै पोलेँ के, 4 महिना मैले मकै पनि पोलेँ, त्यो पैसा पनि मैले त्यहीँ लगेर राखेको।
अब सरकारलाई तपाईँलाई के भन्न मन लागेको छ?
अहिले चाहिँ नि अहिलेको सरकारलाई चाहिँ नि मैले के भन्न चाहन्छु भने शक्तिशाली सरकार हुनुहुन्छ उहाँ होइन, बुद्धिजीवी पनि हुनुहुन्छ, शिक्षित पनि हुनुहुन्छ।
हो हो।
उहाँले हाम्रो दुःख र दर्दलाई एकदम बुझिदिनु पर्यो। अर्को सरकार आउँछ दिन्छु भन्छन्, अर्को सरकार आउँछ दिन्छु भन्छ, कोही पनि दिएकै छैन। हामीले त सबैले, हामी सूर्यदर्शनको जति पनि पीडितहरू छ नि, हामी सबैले उहाँलाई भोट हालेछौँ। हामीले पैसा पनि हामीले नि पैसा पाऊँ भनेर के यति सङ्घर्ष गरिएको छ, दुःख गरेको छ, आशा र भरोसा हामीलाई पुरै छ। किन न्युज आएको आइ छ अहिले।
भोट माग्न आउँदा पनि हामी सहकारीको समस्या समाधान गर्छौँ, हामीलाई भोट हाल्नुहोस् भनेर पनि भन्नुभयो।
भन्यौँ, भनेको हामीले हाल्यौँ।
सहकारीमा डुबेको पैसा फिर्ता पाइएला भनेर
नत्र कसैलाई नि मैले पनि भोट हालेँ छैन, कहिले नि हालिनँ।
योचोटि हाल्नुभयो।
हामी सबैले हालेछौँ।
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो विमला नेपाली।
घर कहाँ हजुरको?
हाम्रो उता उदयपुर बेल्टा।
ए यहाँ पोखरा कहाँ बस्नुहुन्छ?
म यहीँ टुर्खेल बगरमा।
हजुर पनि सहकारी पीडित।
हजुर, म नि सहकारी पीडित हो।
कति पैसा डुबेको?
यो 100-100 रुपियाँ गरी जम्मा गरेर राखेको हो। 100 150 सानोतिनो पसल छ, त्यसरी नै जम्मा गरेर राखेको पैसा चाहिँ सहकारीले खाइदियो।
के पसल छ हजुरको?
सानो जुत्ता चप्पल पसल हो, यसो रिपेयरिङ सिपेयरिङ त्यस्तै गरेर चलाइराखेको छौँ।
अनि अहिले पसल चलिरहेको छ?
साधारण अब पसल नै छैन, खासै धेरै चल्दैन, सामान लगानी गर्न सकेको छैन।
दुःख गरेर जम्मा गरेको पैसा जब डुब्यो भन्ने थाहा पाउनुभयो, त्यस पछाडिको तपाईँहरूको जीवनशैली कस्तो छ? घर परिवार कस्तो छ?
त्यस्तो हो सर। अब श्रीमानले चाहिँ त्यहाँ नराखौँ भन्नुभएको थियो। जुन त्यो नवीन पोखरेल भन्ने मार्केटिङ म्यान हुनुहुन्छ, उहाँले चाहिँ अब होइन हाम्रो त ब्याङ्कभन्दा पनि ब्याङ्क जत्तिकै भइसकेको छ, केही वर्षमा ब्याङ्कको लेभलमा आउने सहकारी हो। अनि अब यहाँ राख्नु राम्रो हुन्छ, सबै अब राम्रो हुन्छ, तपाईँहरूले जम्मा गरेको पैसा कतै जाँदैन भनेर भन्नुभएको थियो। त्यसपछि हामीले त्यहाँ बुढाले होइन नगरौँ नगरौँ भन्दा भन्दै पनि मैले जबरजस्तीमा किन भोलि तपाईँलाई पनि दबाई खान सजिलो हुन्छ, छोरीलाई पनि दबाई गर्न सजिलो हुन्छ, यहाँ थोरै थोरै भए पनि जम्मा गरौँ भनेर त्यहाँ जम्मा गरियो। जम्मा गर्दाखेरि उहाँले नमानेको कारणले मैले जबरजस्ती जम्मा गर्न लगाएर हाम्रो घरमा धेरै झगडा भयो, कति श्रीमानले पिट्नुभयो। अब मैले कहाँबाट लिएर छोरीको उपचार गर्ने होइन, कसरी अब आफूले दबाई खाने भनेर उहाँले त्यस्तो कति धेरै झगडा हुन्थ्यो, रातभरि सुत्दिनथिएँ। उहाँ नि अब आफै बिरामी मान्छे, आफै पनि सुत्न सक्नुहुन्न थियो।
सरकारलाई के भन्न मन छ हजुरलाई?
सरकारले अब थोरै थोरै जम्मा के अरे फिर्ता गर्छु भन्नुभयो होइन। अब थोरै धेरै जति भए पनि कसैको अलिकति बढी होला, कसैको थोरै होला। उहाँहरूले थोरै भन्दा पनि सबैको के कति छ दुःखै गरेर कमाएर जम्मा गरेर राखेको पैसा हो होइन। अब जुन खाएर भाग्नेहरूले फटाहरूले खाएर भागे जसरी हामीले जम्मा गरेको होइन, हामीले त 100 150 गरेर जम्मा गरेको पैसा त्यो चाहिँ सबैको फिर्ता हुन पर्यो। अनि अब सरकारले चाहिँ अब हामीले त्यो पैसा फिर्ता गर्नुहुन्छ भनेरै हामी यहाँबाट धाइ लागेर गएर सरकारलाई अब जुन अहिले नयाँ आएको सरकारलाई भोट हाल्यौँ, अब उहाँहरूले केही न केही हाम्रो के अरे दुःख गरेको पैसाहरू फिर्ता गरिदिनु होला भनेर हामीले भोट दियौँ होइन। आशा छ उहाँहरूले फिर्ता गर्नुहुन्छ भनेर, गर्नै पर्यो, पैसा फिर्ता पाइएले भनेर हो हामीले।
तपाईँले पनि पैसा फिर्ता पाइएला भनेरै भोट हाल्नु भएको?
अब उहाँले भन्नुभएको थियो नि त, रविजीले त पहिला पनि भन्नुभएको थियो, अब गृहमन्त्री हुने बेलामा उहाँले म जीपी राई जहाँ गए पनि, आकाशमाथि गए पनि, पातालमुनि गए पनि खोजेर लिएर हामीले पैसा फिर्ता गराउँछौँ भन्नुभएको थियो नि त पहिला भन्नको लागि त। अब अहिले त उहाँकै के अरे सरकारले जित्नु भएको छ होइन।
अनि अब उहाँले गराउन पर्यो, जसरी भए पनि जीबी राईलाई जुन जुन दोषीहरू छन् उहाँहरूलाई समातेर ल्याउनु पर्यो। लिएर आइसकेपछि हामी पीडितहरूको पैसा फिर्ता गर्न पर्यो। हाम्रो छोरछोरीले अब दबाई पानी पाउन पर्यो, शिक्षा पाउन पर्यो।
यति नै हो, त्यहाँभन्दा अरू त केही चाहिएकै छैन।
केही चाहिएकै होइन, यही हो।
आफैले दुःख गरेर जम्मा गरेको पैसा फिर्ता पाउनु पर्यो, त्यहाँभन्दा अरू केही छैन।
हजुर, फिर्ता पाउन पर्यो, केही छैन हामीलाई।
दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार भाइ, मेरो नाम रमजानी निशा।
रमजानी निशा।
हजुर,
घर कहाँ नि हजुरको?
हाम्रो मियापाटन वडा नम्बर 13।
ए, अनि पैसा डुब्या छ हजुरको पनि?
मेरो सूर्यदर्शनमा डुबेछ पैसा।
कति?
मेरो दुईवटा खातामा आएर लगभग 35 लाख।
35 लाख।
हजुर, मेरो टुँडिखेलमा दोकान छ सानो, अनि मेरो श्रीमान र म मात्रै हो।
कसरी कमाउनु भएको पैसा हो त्यो?
मेरो छोराछोरी कोही पनि छैन। अनि श्रीमान उता गाउँ गाउँ जाने, अनि चुरा बेचेर आउने, चुरा बेच्ने, त्यो डोरी धागो बनाउने गरेर दुःख गरेको पैसा बाबु। अनि
त्यो तपाईँहरूले पनि दिनदिनै 100, 500, 1000 गर्दै जम्मा गरेको पैसा?
दिनदिनै आएर त्यो नारायण के अरे पोखरेल भन्ने नवीन पोखरेल त्यो भाइले नै, दिदी तपाईँहरू कहीँ जानु पर्दैन, यहीँ हामी पैसा ल्याइदिन्छौँ, यहीँबाट यहाँ तपाईँ अफिस जानै पर्दैन भनेर हामीले त अफिसै देखेको थिएनौँ। त्यो भाइको भरले गर्दाखेरि त्यसैलाई होला भनेर विश्वास मानेर राखियो। राखेको पनि धेरै वर्ष भयो। अनि अब ल्याउने, आफूलाई चाहिएको बेलामा झिक्ने गरिदिन्थ्यो, त्यो भाइले नै ल्याइदिन्थ्यो। त्यस्तो गर्दा गर्दा अनि अचानक सूर्यदर्शन त डुब्यो अरे भन्ने सुनियो। सुन्ने बित्तिकै उत्रिखेलै चिटचिट पसिना निस्केर एकैचोटि प्रेसरले हानेर त्यहीँ ढल्नु भयो। त्यहीँ ढल्नु भयो र अनि उत्रिखेलले प्यारालाइसिस पनि भयो, दुईवटा किडनी पनि फेल भयो। अनि बेसरी गाह्रो भयो।
तपाईँको श्रीमानको अहिले दुईटा किडनी फेल छ।
दुईवटा किडनी पनि फेल भयो, प्यारालाइसिस पनि भयो। अहिले हुनुहुन्न, अहिले त्यो सूर्यदर्शनको कारणले गर्दा बित्नुभयो। 25 महिनै बिरामी हुनुभयो, बेसरी थलो पर्नुभयो। अब अलिअलि अहिले हुनुहुन्न।
यो अहिले श्रीमान हुनुहुन्न तपाईँको? नरुनु, यो त तपाईँहरूको बोली सरकारमा पुगेकाहरूले सुन्लान् भनेर हामीले तयार पारेको सामग्री नै हो। तपाईँहरूका कुरा निर्धक्क भएर खुलेर राख्नुहोस्।
के भन्ने बाबु, हामीले के भन्ने? आफ्नो पैसा गुमाएर पनि, पैसा गुमाउनको झलभन्दा नि श्रीमान नै गुम्निनु भयो, सबैभन्दा पीडा त्यही नै भयो।
दिदी नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार। मेरो लक्ष्मी कँडेल, घर पर्वत।
घर कहाँ नि? ए, हजुरको पनि सहकारीमा पैसा डुब्यो?
हजुर डुबे।
कसरी कमाएको पैसा थियो?
साइकल पसल छ, सानोतिनो व्यापार गरेर राखेको पैसा, दिनको 150 राखेको पैसा राख्ने निकाल्ने गरिराखेको थियौँ। एक्कासी एउटा भाइ आएर ल राख्नुहोस् खाता खोल्नुहोस् भनेर त्यही नवीन पोखरेल भन्ने भाइले आएर खाता खोल्न लाउनु भयो। अनि दिनको 150 राखेको पैसा हो, हेर्नु खाइ नखाइ राखेको पैसा हो, भोलि आउन बाबु नानीहरूलाई होला केही भनेर राखेको पैसा हो। अब उहाँ अब त्यहीँ काम गरिराख्ने, आज नि राख्नु भोलि नि राख्नु भनिराख्नु भयो। हामीले उहाँको विश्वास मानिराख्यौँ पैसा। अनि त्यही राख्नाले अब 1-2 वर्षसम्म 150 राखेको पैसा डुबेको छ त्यहाँ। भोलि आउन बाबु नानीलाई पढाउन पर्ला, खर्च चाहिन्छ भनेर राखेको पैसा हो। अब अहिले हामी 3-4 वर्ष भइसक्यो सहकारीमा अब डुबेको पैसा पाइएला भन्दै पहिलाको सरकारलाई पनि धाइराख्यौँ, केही गर्नु भएन। अब अहिलेको सरकारले गर्नुहुन्छ भन्ने आशा विश्वास राखेको छ।
सहकारीमा पैसा डुबे पछाडि चाहिँ तपाईँहरूको घर कसरी चलिराखेको छ?
अब त्यही सानोतिनो व्यापार गर्ने यताउति गरेर अब चलिरहेछ। बाबु नानीहरू बिरामी हुन्छन्, अब पैसो छैन, ऋण धन खोजेर चले। पैसा
जति पनि तपाईँको आम्दानी र त्यसको बचत थियो त्यो सबै सूर्यदर्शनमा थियो,
हजुर त्यही थियो, दिनको 150 राखेको पैसा।
अन्त कतै सेभिङ थिएन।
थिएन।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई अब जीबी राईलाई ल्याउन पर्यो पहिला त। अब हामी सबै सहकारी पीडितले न्याय पाउन पर्यो, पैसा पाउन पर्यो, जसरी भए पनि ल्याउन पर्यो हेर्नु। अब त्यो पहिला अब ल्याइदिनु भएन, अहिलेको सरकारले जीबी राईलाई ल्याउनै पर्यो हेर्नु।
अब रवि लामिछानेज्यूले नि भन्नुभएको थियो अब ल्याउँछु भनेर भन्नुभयो, अहिले उहाँ नै हुनुहुन्छ, तर ल्याउनु होला भन्ने विश्वास छ हामीलाई पनि, ल्याउनु होला।
भनेको अब सरकारले सुरु गर्छु त भनेको छ, आशावादी चाहिँ हुनुहुन्छ।
100 दिनभित्र दिन्छु हजुरहरूको पैसा, हामीले दिलाउँछौँ, हामीलाई भोट दिनुहोस् हजुरहरूले, हामीलाई नै भोट हाल्नुहोस्, हामीले दिन्छौँ भनेर हामी सबैले गाउँमा गएर भोट हालेर पनि आएका हौँ। भोट पनि
तपाईँलाई पनि भोट हालिदिनुहोस्, हामी तपाईँहरूको सहकारीमा डुबेको पैसा फिर्ता दिन्छौँ 100 दिनभित्र।
100 दिनभित्र दिन्छौँ भन्नुभयो। 100 दिनभित्र हामी सहकारी पीडितको पैसा सानो ठुलो रकम जति हुन्छ, उहाँ सम्पत्ति बेचेर हुन्छ कि कसरी हुन्छ हामी दिन्छौँ भन्नुभयो। अब बोले अनुसार काम गर्नुभयो भने हामीलाई पनि खुसी लाग्ला।
बोले अनुसार तपाईँहरूले काम चाहिँ गरिदिनु भयो चुनावमा?
हामीले गऱ्यौँ, हामीले भोट हाल्ने काम हामीले भोट हालेर दियौँ, जितायौँ, जित्न जित्नुभयो, खुसी लाग्यो, ठिकै छ।
हस्, हुन्छ।
तर हामीले न्याय पाउनु पर्यो कि।
हस् हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
हजुर।
हस्। किरण सर नमस्कार, तपाईँ चाहिँ उहाँहरूको अध्यक्ष,
नमस्कार हजुर। हजुर
पीडा निकै दर्दनाक छ, के के गरिरहनु भएको छ सर, के के भइरहेछ?
एकदमै
तपाईँ त सरकारसँग पनि संवादमा हुनुहुन्छ, काठमाडौँ जानुहुन्छ, भेटघाट भइरहेको छ, नयाँ सरकारले शासकीय सुधारको 100 बुँदामा तपाईँहरूको समस्या समाधान गर्छौँ भनेर पनि भनेको छ होइन? तपाईँसँगको अन्तर्वार्ता यो 7औँ 8औँ 10औँ कति अन्तर्वार्ता हो, तपाईँसँग मैले अन्तर्वार्ता गरेको छु, तपाईँको कुरा राख्नका निम्ति केही बाँकी राखेको छैन र पनि गर्न यो सरकारलै पर्दो रहेछ होइन?
हजुर।
के के भइरहेछ सर प्रगति?
अब जति पनि अहिले यहाँ पीडितहरूले बोल्नुभयो उहाँ एक प्रतिनिधि पात्र हुनुहुन्छ। यस्तै पीडितहरू हामीसँग लगभग 18-20 हजार जना हुनुहुन्छ है। 1157 जना त जाहेरवाला, यस्तै पीडितहरू जाहेरवाला हुनुहुन्छ। अब हामी कसैका पनि होइनौँ, कुनै सरकारका पनि होइनौँ, चाहे हिजोको सरकार होस् या आजको सरकार होस्, हामी केवल पीडित हौँ। अब हामीलाई हिजो आज जसको भए पनि, जसले गरे पनि हाम्रो समस्या समाधान गरिदिनुहोस्, गरिदिए हुन्थ्यो भन्ने एउटा आशा लिएर हिँडिरहेछौँ। भर्खरै अस्ति चैत 19 गते पनि वर्तमान सरकारका प्रतिनिधिहरूसँग सहकारी मन्त्री, कानुन मन्त्री, गृहमन्त्रीसँग भेटघाट भयो। उहाँहरूसँग चाहिँ भेटघाट छलफल भयो। हाम्रो आफ्ना मैले चाहिँ एउटा 10 बुँदे एउटा प्रस्तावहरू लगेर राखेँ। कास्कीको पोखराको यो कास्की सहकारी बचत पीडित सङ्घको तर्फबाट अनि जीबी राईकै 5वटा सहकारी तपाईँको पोखरा, काठमाडौँ, बुटवल, चितवन र वीरगन्जका पनि हामी प्रतिनिधि सबै एकमुष्ट रूपमा गएर सरकारका प्रतिनिधि, सहकारी मन्त्रीज्यूहरूसँग, माननीयज्यूहरूसँग भेटघाट भयो। अब हामी एकदम आशावादी छौँ। अब उहाँहरूले चाहिँ हुन्छ, हामी गर्छौँ, विभिन्न चरणबद्ध रूपमा काम हुन्छ। अब जसरी भए पनि सहकारीको समस्या अहिलेको उहाँको 100 दिनको कार्यक्रममा 99 नम्बरमा सहकारीको समस्या समाधान गर्ने, पीडितहरूले चाहिँ साना ठुला पीडितहरूले बचत फिर्ता पाउने भन्ने एउटा विषय आएको छ। त्यो विषयमा एकदम आशा गरेका छौँ, सबै पीडितले आशा गर्नुभएको छ।
अब यो सबैजना आफ्नो आफ्नो काम गरिरहनुहुन्छ होइन?
एकदम
काम नगरेदेखि अब बेलुका के खाने भन्ने परिस्थितिमा सबैजना हुनुहुन्छ होइन? 150 जम्मा गरेर भएको रकम हो भनेर भनिरहनु भएको छ। अब आज दिनभरि मैले यो अन्तर्वार्ताका लागि बोलाएँ, दिनै गयो, मैले न्याय गरेँ कि अन्याय गरेँ?
दिनै गयो
जस्तो मैले अन्तर्वार्ता गरेर पैसा दिन सक्दिनँ होइन, उहाँहरूको दिन बित्यो, तपाईँको पनि दिन बित्यो।
हजुर।
हामीले अब अन्तर्वार्तामा पनि समय बर्बाद यहाँहरूको गरिदिने कि नगरिदिने, बोलाइदिने कि नबोलाइदिने, मैले त न्याय गरेँ कि अन्याय गरेँ जस्तो पो अनुभूति भयो त।
अब हामी त्यस्तै कुराले गर्दा जस्तो उहाँहरू आउनुभयो, म उहाँहरूको घर घरमा फोन गरेँ, बोलेँ, सोधेँ, यसो यसो छ, तपाईँ आउनुहुन्छ, तपाईँको इच्छाले बोल्नुहुन्छ। पहिला पनि यस्ता कार्यक्रमहरू भएको थियो, हामी गएको थियौँ पहिला पहिला पनि, उहाँले हुन्छ भन्नुभयो। अब मलाई पनि कस्तो लाग्छ भने उहाँहरूलाई बोलाउँदाखेरि भाडा लाग्छ, बस भाडा लाग्छ, आउनु पऱ्यो, जानु पऱ्यो, समय बर्बाद भएको छ, उता काम बितेको छ होइन।
हो।
त्यही भएको हुनाले पनि अहिले सहकारी पीडितहरू पहिलाको जस्तो गरेर सडकमा आन्दोलन गर्न, अन्य कार्यक्रममा उपस्थित हुन अलिक पातलिएको छ। पहिला बाक्लो उपस्थिति हुन्थ्यो, अब अहिले गर्दा गर्दै विगतदेखि यहाँसम्म आउँदा यस्तै त रहेछ भने जस्तो पनि भयो होइन। कसैले न्याय नै नदिने, न्याय नपाउने भएपछि यो कुरो अलिकति पातलिँदै गएको, के हुन्छ र भने जस्तो भयो।
कहाँ गएर बोलेर के हुन्छ र?
अघि उहाँ एकजनाले भन्नुभयो, हामीले लाठी खायौँ, थप्पर खायौँ, धक्काधक्की खायौँ, सबै कुरो गऱ्यौँ होइन, तर अहिलेसम्म कुनै पनि समस्या समाधान भएन। अब त्यसै भएको हुनाले अब यो वर्तमान सरकारले लगभग 2/3 सरकार छ होइन, अब उहाँहरूले चाहिँ गर्ने भनेरै आउनु भएको छ। यो एजेन्डा चुनाव अगाडि पनि बोक्नु भएको थियो, घोषणापत्रमा सबैका प्रायः जसो अहिलेको यो 2082 को चुनावमा हरेक पार्टीको घोषणापत्रमा सहकारीको समस्या समाधान गर्ने भन्ने बुँदा समेटिएको थियो। घर दैलो कार्यक्रममा पनि यही भएको हो, हरेक कार्यक्रममा यही भएका हुन्।
हो।
अब हामीले के पनि गऱ्यौँ भने सहकारी पीडितले भोट किन हाल्ने भन्ने कुरो पनि हामीले विचार विमर्शको कार्यक्रम पनि गऱ्यौँ, छलफल पनि गऱ्यौँ चुनाव हुनुभन्दा 2-4 दिन अगाडि।
ए ओके।
त्यसपछि सबैले विचार विमर्श छलफल अन्तर्क्रिया कार्यक्रम गरेपछि पीडितहरूकोबाट के आयो भने होइन हाल्नुपर्छ, हालिदिने, किनभने उहाँले समस्या समाधान गर्छु भन्नुभएको छ। त्यसो भए हाल्ने भए किन हाल्ने भन्ने कुरो राखियो होला। सबैलाई बोलाएर हामीले सबै पीडितहरूलाई छलफल गऱ्यौँ, किन हाल्ने, हाम्रो काम नगरिदिनेलाई किन हाल्ने भन्दा होइन एकचोटि चाहिँ हालौँ, हाल्यौँ, किन भन्दा उहाँहरूले गर्छु भन्नुभएको छ, गर्न त पहिला पनि गर्छु भन्नुहुन्थ्यो, गर्नु भएन, तर उहाँहरूले गर्छु भन्नुभएको छ, त्यो भएर एकचोटि हालौँ भन्ने सबैको चाहिँ आइसकेपछि ल हाल्ने भए हालौँ त्यसो भए भन्ने हिसाब किताबमा गएर त्यसो सबैले गर्नुभयो। त्यो अब एकै ठाउँमा हाल्नु भयो, ल त्यही सल्लाह गरेर भयो भनौँ न, मुखले बाहिर किन हाल्ने नहाल्ने भने पनि समस्या समाधान गर्नुहुन्छ र गर्छौँ भन्नुभएको छ, त्यो भएर एकचोटि हेर्नुपर्छ, ल गर्नुपर्छ भनेर गरियो।
भनेको एकै ठाउँमा हाल्नु।
त्यो भइसकेपछि अब हामीलाई आशा छ, हामी एकदम आशावादी छौँ, सकारात्मक छलफल भइरहेछ। अब सानो ठुलो भन्ने सानो पीडितहरू भन्नुभएको छ, तपाईँको चाहिँ समस्याग्रस्तले मात्रै पाउने भन्ने हल्ला पनि छ, समस्याग्रस्तमा नगएकाले नपाउने भन्ने पनि छ। अब यसलाई पनि यसरी पनि हुँदैन, दुइटैले पाउनुपर्छ, चाहे समस्याग्रस्त होस् चाहे समस्याग्रस्त नहोस्, कानुनी प्रक्रियामा गएका मुद्दा मामिला खेपिरहेकाले पनि पाउनुपर्छ। सानो मान्छेहरू धेरै भुइँ मान्छेहरू बडो पीडामा छन्, ठुलो मान्छे भन्दा पनि हो पीडा ठुलोको पनि छ, पैसा ठुलोको पनि हो, तर भुइँ मान्छेहरू बहुत ठुलो पीडामा छन्। यो सरकारले महसुस गर्नुपर्छ भनेर हामी लबिङ गरिरहेका छौँ, भेटवार्ता गरिरहेका छौँ।
ओके, आशावादी।
एकदम आशावादी छौँ हामी, होइन। अब यो भर्खर सुरुवात छ, भर्खर कति महिनै भयो सरकार गठन गरेको, 2 महिना चान्चुन हुँदैछ, त्यो भएको हुनाले यो समय आउला भनेर हामी आशा गरिरहेछौँ।
ओके।
र यसरी उहाँहरूले पनि पहिलो चरणमा काठमाडौँको चाहिँ ग्रुपहरू समूहहरूसँग भेटघाट गर्नुभयो, दोस्रो चरणमा हामीसँग गर्नुभयो, तेस्रो चरणमा नियामक निकायका पदाधिकारीसँग गर्नुभयो। इभन सानो एउटा चाहिँ पत्रकारले एउटा पेपरमा केही लेख्यो भने पनि पत्रकारले केही समस्या समाधान गर्ने उपाय छ कि भनेर पत्रकारलाई समेत बोलाएर सोधेर समस्या कसरी समाधान गर्न सकिन्छ भनेर उहाँहरू खोज्दै हुनुहुन्छ। त्यो भएको हुनाले हामी एकदम आशावादी छौँ, हामी एकदम सहयोग पनि गरिरहेछौँ र सहयोग गर्छौँ।
हस् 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 अध्यक्षज्यू, यो समयका निम्ति, संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। मलाई त यहाँलाई धेरै समय भुलाउन पनि फेरि आफ्नो काम पनि गर्नु पऱ्यो, यता एकातिर पैसा डुबेको छ, अर्कोतिर फेरि एउटा मिडियाले बोलाएर दिनभरि समय बर्बाद गरिदियो भने जस्तो पनि हुने हो कि भन्ने मलाई त त्यता पो डर लागिरहेछ। संवादका निम्ति धेरै धेरै धन्यवाद।
हस् हस्, नमस्कार नमस्कार।
हस् मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, आराम छु।
आराम हुनुहुन्छ? Are you responsible?
सरकार पनि रेस्पोन्सिबल छ, हामी पनि रेस्पोन्सिबल छौँ। हामी त डे वानबाट काम गरिरहेका छौँ। अहिले पनि तपाईँले हेर्नुभयो भने सहकारीको जुन बचतकर्ताहरूको पैसा अड्किएको छ अथवा चाहिँ त सहकारीमा लगानी भएर उहाँहरूले बचत फिर्ता पाउनु भएको छैन, उहाँहरूको पैसा फिर्ता गर्नको लागि सरकारले काम सुरु गरिसकेको छ। वास्तवमै भन्ने हो भने अहिले पहिलो निर्णय नै सरकारले 15 दिनभित्र समस्याग्रस्त सहकारीमा चाहिँ आफूले लिएको ऋण बुझाउन र यदि त्यो गरेन भने कसैले त्यसमा चाहिँ सरकारी सेवादेखि लिएर उसले पाउने सुविधा र त्यसै गरी उसको सम्पत्ति बेचबिखन गर्ने भन्ने सूचना नै जारी गरिसकेको छ। त्यसै कारणले गर्दाखेरि सरकार सबै सहकारी पीडितहरूप्रति प्रतिबद्ध छ र उहाँहरूको पैसा फिर्ता गर्नेतर्फ चाहिँ लागिसकेको छ।
You are responsible.
Yes, we are responsible.
Thank you.
Has, thank you.
नमस्ते।